नमस्कार, म प्रेम सुनार। गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटोमा आज हामी गुल्मीका एक युवाको भ्यालेन्टाईन्स डे र पर्सि विदेश उड्ने सपना पाल्पा दुर्घटनाले चुडेको दुखान्त कथा लिएर उपस्थित भएका छौँ। हिजो भ्यालेन्टाईन्स डे अर्थात् प्रेम दिवस विशेषतः अविवाहित युवा युवतीका लागि एउटा पर्व जस्तै मान्न थालिएको छ। गुल्मीको कालीगण्डकी गाउँपालिका 4 पूर्तिघाटका मिलन नेपाली पनि अविवाहित थिए। हुन त संयोग मात्रै पनि हुन सक्यो र न सायद भ्यालेन्टाईन्स डे मनाउन चाहेर होला 3 दिन अघि साथीलाई भेट्न जान्छु भन्दै मिलन बुटोल हिँडेका थिए। हिजो दिउँसो बुटोलबाट गुल्मीतिर आउँदै गरेका मिलनको मोटरसाइकलमा एकजना युवती पनि सवार थिइन्। उनका छिमेकीलाई थाहा छैन कि ती युवती वा महिला को थिइन् भन्ने कुरा। उनीसँगै बुटोलबाट आइन् कि वा बीच बाटोबाट चढिन् भन्ने कुरा पनि कसैलाई थाहा छैन। ती युवती सामान्य चिन्जान भएकोले सहयोगका लागि मोटरसाइकलमा चढाएको हुन सक्छ र यता गाउँमा आफ्नी केटी साथीसँग भ्यालेन्टाईन्स डे मनाउने गरी हतार हतार गाउँ फर्किँदै गरेको पनि हुन सक्छ। तर दुर्भाग्य पाल्पाको तिनौ गाउँपालिका 3 दोभान आइपुग्दा पाल्पातिरबाट आउँदै गरेको टिप्परले एक्कासी ठक्कर दियो। मिलन र पछाडि बसेकी ती युवतीको यही लीला समाप्त भएसँगै यसपालिको भ्यालेन्टाईन्स डे मिलनका लागि अन्तिम बन्न पुग्यो। साँच्ची नै मिलनकी कोही केटी साथी वा प्रेमिका थिइन् भने कठै उनी कुन अवस्थामा पुगेकी होलिन्। अर्को दुखद पक्ष, मिलन 3 दिनपछि विदेश उड्दै थिए। आज 15 फेब्रुअरी, पर्सि 18 फेब्रुअरीमा उनी रोमानिया उड्दै थिए। उनको रोमानिया उड्ने सपना पनि त्यही दुर्घटनाले क्षणभरमै चुड्न पुग्यो। यो स्टोरी तयार पार्ने बेलासम्म मिलन र ती युवती वा विवाहित महिला सहित दुवैजनाको शव लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा रहेको छ। यता गाउँबाट त्यहाँ पुगेका नजिकका आफन्त पीडामा भएकोले फोन गरेर हामीले थप पीडा दिन चाहेनौँ। यसर्थ कालीगण्डकी गाउँपालिकाकी कार्यपालिका सदस्य मिना परियारको सहयोगमा हामीले मृतकका छिमेकी प्रेम सिन्जालीसँग टेलिफोन कुराकानी गरेका थियौँ। हेलो, नमस्कार।
हजुर नमस्कार नमस्कार।
सर चाहिँ प्रेम सिन्जाली होइन?
हजुर हजुर।
हिजो दुर्घटनामा परेर मृत्यु भएका मिलनजीको बारेमा बताइदिनु, कहिले जानुभएको रहेछ बुटोल?
खै त्यस्तो हामीलाई नि खासै थाहा भएन, निस्केको त एक दुई दिन अगाडि हो कि कसो, हिजै आएको भन्छन्, साथी कहाँ बसेर हिजै आएको भन्ने कुरा खै खासै केही थाहा छैन, यो कुरा राम्रोसँग जानकारी केही।
विदेश कुन देशमा उड्दै हुनुहुन्थ्यो नि, कहिले हो?
रोमानिया हो।
कहिले उड्ने कुरा थियो अरे?
18 तारिक भनेको थियो।
ए 18 तारिक। हजुर।
18 तारिक।
अनि घरमा को को हुनुहुन्छ उहाँको?
घरमा त मम्मी बाबा, बाबा,
मम्मी, दाजुभाइहरू, दिदीबहिनीहरू?
दाजुभाइ दिदीबहिनीहरू नि सबै विदेशतिर हुनुहुन्छ कि?
सँगै बाइकमा रहेको महिलाको पनि मृत्यु भएको छ नि, उहाँ चाहिँ छिमेकी हुनुहुँदैछ, को हुनुहुँदैछ?
छिमेकी त होइन होला, होइन
तपाईँहरूले पनि चिन्नु भएको छैन? आज सब बुझियो कि बुझिएको छैन?
बुझ्दै छैन।
कहाँ छ अहिले सब?
ए लुम्बिनी हस्पिटलमा।
लुम्बिनी प्रादेशिकमा कि
अँ प्रादेशिक।
कहिले आउनु भएको रहेछ उहाँ विदेशबाट?
है, मलाई पनि खासै याद छैन कि।
तपाईँ छिमेकी त हो नि?
छिमेकी त हो, म घरमा काम काममा व्यस्त हुने, अनि भएन थिइनँ, बाबाआमासँग त भेट हुने, तर उनीहरू छोराहरूसँग भेट भएन थिइनँ।
हुन्छ, जानकारीको लागि धन्यवाद हजुर।
ल ल ल।
धैर्य गर्नु होला छिमेकीहरूले पनि है। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार मिलन सवार लु 49 प 7595 नम्बरको मोटरसाइकललाई ठक्कर दिने लु 2 ख 1883 नम्बरको टिप्परका चालकलाई नियन्त्रणमा लिइएको छ। पैदल यात्री र अन्य सवारी साधनलाई ठक्कर दिएर टिप्पर गाडीले थुप्रेको ज्यान लिएको छ। टिप्परको समस्या के हो वा चालकको लापरवाही हो, यो पनि प्रहरीका लागि सूक्ष्म अनुसन्धानको विषय बनेको छ। यसप्रति गम्भीर ध्यान जाओस् भन्दै र कलिलैमा पाल्पाको त्यस दुर्घटनाले मिलन र ती महिलाको सपना चुडेको प्रति गहिरो दुःख व्यक्त गर्दछौँ। साथै दुवै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै मृतकको अधुरो यो जीवनको गोरेटो यही भिट मार्न चाहन्छु।